पच्यौँ खेगी र केलेप्री खेगीबाट चाहिँ उहाँको अन्तिम संस्कार गर्दैछौँ। यहाँ उपस्थित माइती मामाली दाजुभाइ कुलकुटुम्ब छरछिमेक दिदीबहिनी सबैजनाले चाहिँ अस्ति उहाँको पार्थिव शरीर अन्त्येष्टि गरिसकेपछि अब हामीले गर्ने कर्म भनेको उहाँको आत्मालाई आज यहाँ बोलाएर अनि हाम्रो पितृलोकमा पठाउने कर्म गर्दैछौँ। यहाँ सबै सम्पूर्ण चाहिँ उपस्थित भइदिनु भएको छ। यहाँ उपस्थित भइदिएको सम्पूर्ण आफ्नो आफन्त छरछिमेक सबैजना चाहिँ एकछिन शान्त रहेर बसिदिनु हुनको लागि अनुरोध गर्दै हाम्रो तमु जातिहरूको चाहिँ परापूर्वकालदेखि चल्दै आएको पे छ्यालुता, यो हाम्रो भाषामा चाहिँ पे भनेको चाहिँ एउटा शास्त्र हो, छ्यालुता भनेको चाहिँ त्यसमा लेखिएको प्रत्येक अक्षरश पालना गर्दै यहाँ चढाउने, बोलाउने र चाहिँ उहाँलाई चाहिँ मनाउने कर्म गर्ने कर्महरू चाहिँ आजको हाम्रो पच्यौँ।
हाम्रो तर्फबाट पच्यौँ घरको।
मैतुको चक्र छलोकमा जन्म।
मुखामुख परेको हो। यसमा भन्नु त्यसरी भयो। म धार्मिक होइन, गल्ती होइन, त्यही कुरा भनिदिन्छु है। मैले त्यसै यो लागेको छैन, त्यसै मैले लागेको छैन, मेरो गुरुले दिएको हो होइन, लागेको छैन। तपाईँको राम्रो कार्य भएन। हजुर, चिताको कुरा के पनि राम्रो गर्नु पऱ्यो, पितृलाई मान्नु पऱ्यो, कुललाई मान्नु पऱ्यो। तपाईँले पहिला सगुने पूजा गर्थ्यो, त्यो पनि गर्दैन, गरेकै छैन, केही पनि गरेको छैन। के को पहिले अहिले भने 3 वर्ष नि त एउटा केही गर्दैन। ल तपाईँले जति नै धुप हाल्नुहोस् अर्कैले खान्छ। धामीको घरमा त कस्तो गर्नुपर्छ, कसरी गर्नुपर्छ थाहा छ नि। जानुहुन्थ्यो धुप हाल्छु भनेर जानुभयो, धुप भनेर हाल्नु भयो, जाने पुग्ने अर्कैतिर हिँड्ने क्या। त्यो चाहिँ केले गरेको भने नि, राम्रो आफूले राम्रो नगरेपछि जान्छु भन्ने अनि त्यहाँ पुग्दै नपुग्ने क्या। त्यो आफ्नै जरुरत नपुग्ने भने हो क्या। जति गए पनि त्यहाँ धुप भनेको लागेको छैन। गएर हेर्नुहोस्, म त त्यो घर पुगेको छैन, मैले देखेको छैन होइन। ठाउँ त्यस्तो छ, एकदम राम्रो गरेर राम्रो हुने ठाउँ हो होइन, त्यस्तो ठाउँ। तर केही गरेको छैन। सगुने गर्छु भन्यो, मुखले भन्यो, अरूले छैन। 3बाट 4 लाग्यो लाग्यो। म धामी होइन, म केही पनि होइन, तर मैले देखाएको देखाएको क्या, देखाइदिएको कुरा मैले भनिदिने हो। गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, मैले के भन्नु तपाईँलाई? मेरो कुरा पत्याए पत्याउनुहोस्, नपत्याए नपत्याउनुहोस्। राम्रो गर्नु, सगुनीको भेडा पूजा गर्नु, भाकल त गर्नु, तर गर्नु सक्दैन भने भेडा पूजा गर्नु
कुललाई
गर्छु भने तर गरेको होइन, गर्छु भनेको थियो, बाउ बित्यो होइन।
हो।
अब तपाईँले गरिदिनु पऱ्यो क्या शान्तिको लागि। अब जसरी पनि हामीले गर्नै पर्ने छ, गर्नु, त्यति गर्नु। तपाईँलाई हुँदै जान्छ या नहुँदै जाने हो होइन। तर तपाईँले जति राम्रो गर्नु त्यति राम्रो हो। हजुर,
अनि यो कति दिनमा गर्दा हुन्छ?
यो 6 महिना काट्नुपर्छ।
समय काट्नुपर्छ।
6 महिना
अगाडि त
6 महिनामा चाहिँ बाउलाई पनि राख्नुपर्छ पितृमा।
तपाईँले बाजे
बाजेलाई पहिला बाजेलाई कसरी राख्यो, बोजूलाई कसरी राख्नु होइन।
राखेको छैन, बाजे बोजू नै राखेको।
पहिला सुरुमा बाजेलाई राख्नु पऱ्यो, बाजेलाई भाले, बोजूलाई पोथी, अहिले बाउलाई भाले, आमालाई आमा पनि पोथ्यो नि, आमालाई पनि पोथी। औँसीमा धुप नहाल्नुहोस्, पूर्णिमा हाल्नुहोस्, मङ्गलबार हाल्नुहोस्, शनिबार हाल्नुहोस्, खरबार, मङ्गलबार, शनिबार, पूर्णिमाको दिन औँसीमा हुन हाल्नु।
हजुर, शनिबार औँसीमा नहाल्नु,
सक्दाखेरि त आइतबार र मङ्गलबार के अरे बुधबार नलाउनुहोस्, अरू बार सबै बार लाउनु है। भ्याउँदाखेरि सक्दाखेरि आफ्नै लागि हो, अर्काको लागि होइन
भ्याउँदा सक्दा आफ्नै लागि पितृ जति राम्रो पूजायो।
होइन। तपाईँले जति पितृलाई चाहिँ आस्था राख्नुभयो नि उति दिने हो क्या। तपाईँले पितृ नै मान्नु भएन, कुल पनि मान्नु भएन, के दिन्छ त? केही पनि। तपाईँलाई त पितृ र कुलले त सब बिगार्ने हो।
हो,
अनि यो भेडा पूजा गर्छु भन्नुभयो, सगुने पूजा, यसलाई चाहिँ तपाईँले मान्नु भएन भने सब बिथल्दिन्छ नि फेरि। गर्नुहुन्छ हो, 6 महिना उँधो 6 महिना उँभो है, त्यो गरेको छैन, नाङ्लामा राखेर गर्थ्यो।
हो, नाङ्लोमा पुरा। हो।
कुलको भनेको भेडा भइहाल्यो होइन, त्यो कुलमै गर्ने। अब सगुने त गर्नु पर्यो नि त। सगुने तपाईँले 6 महिना।
आएर एउटा यो गाउँमा बसेको हुन्छ, अर्को कुन बजारमा बसेको हुन्छ,